एज्राको पुस्तक 3 अध्यायको 1 देखि 13 पद। अनि जब सातौं महिना आयो र इजरायलीहरू सहर सहरमा बसिरहेका थिए, तब मानिसहरू एउटै मानिस झैँ भएर यरूशलेममा भेला भए। तब योजादाकका छोरा येशूअ र उनका पुजारी दाजुभाइहरू साथै शाल्तिएलका छोरा जरुबाबेल र तिनका दाजुभाइहरू उठे र परमेश्वरका जन मोशाको व्यवस्थामा लेखिए अनुसार वेदीमाथि होमबलिहरू चढाउनलाई तिनीहरूले इजरायलका परमेश्वरको वेदी बनाए। अनि तिनीहरूले त्यो वेदी त्यसका आधारहरूमाथि बसाले, किनभने ती देशका मानिसहरूको कारणले डरले तिनीहरूलाई छोप्यो। अनि तिनीहरूले त्यसमाथि परमप्रभुका निम्ति होमबलिहरू, बिहान र बेलुकी होमबलिहरू चढाए। अनि जसरी लेखिएको छ त्यसरी नै तिनीहरूले झुपडीहरूको चाड पनि मनाए र हरेक दिनको आवश्यकता अनुसार नियम मुताबिक गन्ती गरेर दैनिक होमबलि चढाए। अनि त्यसपछि तिनीहरूले नित्य होमबलिहरू अनि औँसीहरूमा र जति चाडहरू पवित्र ठहराइएका थिए परमप्रभुका सबै तोकिएका ती चाडहरूमा होमबलि चढाए र हरेकले स्वेच्छापूर्वक परमप्रभुलाई चढाएको स्वेच्छादान पनि चढाए। सातौं महिनाको पहिलो दिनदेखि तिनीहरूले परमप्रभुका निम्ति होमबलिहरू चढाउन थाले, तर परमप्रभुको मन्दिरको जग अझ बसालिएको थिएन। अनि तिनीहरूले डकर्मीहरू र सिकर्मीहरूलाई पैसा दिए, साथै फारसका राजा कोरेसले तिनीहरूलाई दिएको अनुदान अनुसार लबानोनबाट जोप्पाको समुद्रमा देवदारका रुखहरू ल्याउनलाई सिडोनकाहरूलाई र टायरकाहरूलाई खानेकुरा, पिउने कुराहरू र तेल दिए। अनि तिनीहरू यरूशलेममा परमेश्वरको भवनमा आएको दोस्रो वर्षको दोस्रो महिनामा शाल्तिएलका छोरा जरुबाबेल, योजादाकका छोरा येशूअ, उनीहरूका बाँकी पुजारी र लेवी दाजुभाइहरूले साथै ती सबैले जो कैदबाट यरूशलेममा आएका थिए काम सुरु गरे। अनि तिनीहरूले 20 वर्ष र त्यसभन्दा माथिका लेवीहरूलाई परमप्रभुको भवनको काम देखरेख गर्नलाई नियुक्त गरे। तर येशूअ अनि उनका छोराहरू र उनका दाजुभाइहरू, कदमिएल र तिनका छोराहरू अर्थात् यहूदाका छोराहरू, परमेश्वरको भवनमा काम गर्नेहरूमाथि अर्थात् हेनादादका छोराहरू, तिनीहरूका छोराहरू र तिनीहरूका लेवी दाजुभाइहरूमाथि देखरेख गर्न एकसाथ खडा भए। अनि जब कारीगरहरूले परमप्रभुको मन्दिरको जग बसाले, तब उनीहरूले पुजारीहरूलाई तिनीहरूको वस्त्र पहिरेको अवस्थामा तुरैहरू लिएर र आसाफ वंशी लेवीहरूलाई झ्यालीहरू लिएर इजरायलका राजा दाऊदको नियमअनुसार परमप्रभुको प्रशंसा गर्न नियुक्त गरे। अनि परमप्रभुको प्रशंसा गर्दै र धन्यवाद चढाउँदै तिनीहरूले पालो पिलो हुने गरी गीत गाए, किनभने उहाँ भलो हुनुहुन्छ, किनकि इजरायलप्रति उहाँको करुणा सदासर्वदा रहिरहन्छ। अनि तिनीहरूले परमप्रभुको प्रशंसा गर्दा सबै मानिसहरू ठूलो चिच्याहाटले चिच्याए, किनभने परमप्रभुको भवनको जग बसालिएको थियो। तर पुजारीहरू, लेवीहरू र पिता पुर्खाहरूका प्रधानहरूमध्ये धेरैजना जो वृद्ध मानिसहरू थिए, जसले पहिलेको भवन देखेका थिए, आफ्ना आँखाहरूको सामु त्यस भवनको जग बसालिँदा ठूलो स्वरले रोए। अनि धेरैजना चाहिँ हर्षले स्वर उचालेर चिच्याए। यसैले मानिसहरूले हर्षले चिच्याएको आवाज र मानिसहरूको रुवाईको आवाज छुट्याउन सकेनन्, किनभने मानिसहरू ठूलो चिच्याहाटले चिच्याएका थिए र त्यो आवाज टाढासम्म सुनियो। एज्राको पुस्तक 4 अध्यायको 1 देखि 23 पद। अनि जब यहूदा र बिन्यामिनका शत्रुहरूले कैदमा लगिएकाहरूका सन्तानहरूले परमप्रभु इजरायलका परमेश्वरका निम्ति मन्दिर बनाइरहेका छन् भन्ने सुने, तब तिनीहरू जरुबाबेल र पिता पुर्खाहरूका प्रधानहरू कहाँ आए र उनीहरूलाई भने, हामी पनि तपाईहरूसँगै मिलेर बनाऊ, किनभने जसरी तपाईहरू गर्नुहुन्छ त्यसरी नै हामी पनि तपाईहरूका परमेश्वरको खोजी गर्दछौँ। अनि हामीलाई यहाँ ल्याउने असुरका राजा एसरहद्दोनका दिनहरूदेखि नै हामी उहाँका निम्ति बलि चढाउँदै आएका छौँ। तर जरुबाबेल, येशूअ र इजरायलका पिता पुर्खाहरूका बाँकी प्रधानहरूले तिनीहरूलाई भने, हाम्रा परमेश्वरका निम्ति भवन बनाउने विषयमा हामीसँग तपाईहरूको केही काम छैन। हामी आफै एकजुट भएर परमप्रभु इजरायलका परमेश्वरका निम्ति बनाउनेछौँ, जस्तो फारसका राजा कोरेसले हामीलाई आज्ञा गर्नुभएको छ। तब त्यस देशका मानिसहरूले यहूदाका मानिसहरूका हातहरू कमजोर पारिदिए र उनीहरूलाई त्यस बनाउने काममा कष्ट दिए। र फारसका राजा कोरेसको समयभरि फारसका राजा दाराको शासनकालसम्म नै तिनीहरूले उनीहरूको उद्देश्य विफल तुल्याउनलाई उनीहरूको विरोधमा सल्लाहकारहरूलाई भाडामा लिए। अनि अहासुरसको शासनकालमा तिनको शासनकालको सुरुमा तिनीहरूले तिनलाई यहूदाका बासिन्दाहरू र यरूशलेमको विरोधमा एउटा दोषपत्र लेखे। अनि अर्तक्षर्क्सका दिनहरूमा बिस्लाम, मित्रदात, ताबेल र तिनीहरूका बाँकी साथीहरूले फारसका राजा अर्तक्षर्जसलाई लेखे। अनि त्यो लेखेको पत्र अरामी भाषामा लेखिएको थियो, अरामी भाषामा अनुवाद गरिएको थियो। मन्त्री रहूम र सचिव शिमसाईले राजा अर्तक्षर्जसलाई यरूशलेमको विरोधमा यस प्रकारले पत्र लेखे। तब मन्त्री रहूम, सचिव शिमसाई र तिनीहरूका बाँकी साथीहरू अर्थात् दिनाईहरू, अफरसत्कीहरू, तर्पेलीहरू, अफार्सीहरू, अर्केवीहरू, बेबिलोनीहरू, सुसानकीहरू, देहबीहरू र एलामीहरूले लेखे, साथै ती बाँकी जातिहरूले जसलाई ती महान र माननीय ओस्नप्परले कैद गरेर ल्याएका थिए र तिनीहरूलाई सामरियाका सहरहरूमा बसाएका थिए। अनि नदीको यतापट्टि बाँकी मानिसहरूले लेखे। अनि अब तिनीहरूले तिनलाई अर्थात् राजा अर्तक्षर्जसलाई पठाएको पत्रको नकल यही हो। तपाईँका दासहरू अर्थात् नदीको यतापट्टि बस्ने मानिसहरू, अनि अब राजालाई यो थाहा होस्, ती यहुदीहरू जो तपाईँहरू कहाँबाट यहाँ हामी कहाँ माथि आए, तिनीहरू यरूशलेममा आएका छन्। तिनीहरूले त्यो राजद्रोही र खराब सहर बनाउँदैछन् अनि तिनीहरूले त्यसका पर्खालहरू खडा गरिरहेका छन् र जगहरू जोडेका छन्। अनि राजालाई यो थाहा होस्, यो सहर बनियो र ती पर्खालहरू बनिसके भने तिनीहरूले महसुल, कर र भन्सार तिर्ने छैनन् र तपाईँले राजाहरूको आम्दानीमा हानि ल्याउनुहुनेछ। अब हाम्रो पालन पोषण राजाको दरबारबाट भएको हुनाले र राजाको अपमान हेर्नु हाम्रा निम्ति उचित नभएको हुनाले हामीले पठाएका छौँ र राजालाई जानकारी दिएका छौँ। तपाईँका पिता पुर्खाहरूका ऐतिहासिक घटनाहरूका विवरणको पुस्तकमा खोज तलास गरियोस्, तब तपाईँले ऐतिहासिक घटनाहरूका विवरणको पुस्तकमा पाउनुहुनेछ र जान्नुहुनेछ कि यो सहर राजद्रोही सहर हो अनि राजाहरू र प्रान्तहरूका निम्ति हानिकारक छ। अनि उहिलेदेखि नै यसभित्र तिनीहरूले राजद्रोह मचाएका थिए, जसको कारणले यो सहर नष्ट गरिएको थियो। हामी राजालाई यो जानकारी दिन्छौँ, यो सहर फेरि बनियो भने र यसका पर्खालहरू खडा गरिए भने यही कारणले नदीको यतापट्टि तपाईँको कुनै हिस्सा रहने छैन। तब मन्त्री रहूम, सचिव शिमसाई र सामरियामा बस्ने तिनीहरूका बाँकी साथीहरूलाई साथै नदीको यतापट्टि भएका बाँकी मानिसहरूलाई राजाले जवाफ पठाए, शान्ति। अनि अब जुन पत्र तिमीहरूले हामीलाई पठायो त्यो पत्र मेरो सामु सफासँग पढियो। अनि मैले हुकुम गरेँ अनि खोज तलास गरियो र यो पाइयो कि त्यो सहर उहिलेदेखि नै राजाहरूको विरोधमा उठेको रहेछ अनि त्यसभित्र विद्रोह र राजद्रोह मचाइएका रहेछन्। अनि यरूशलेममाथि शक्तिशाली राजाहरू रहेछन् जसले नदी पारीका सबै देशहरूमाथि शासन गरेका रहेछन् अनि तिनीहरूलाई महसुल, कर र भन्सार तिरिएको रहेछ। अब यी मानिसहरूलाई रोक्न लाउने आज्ञा देऊ र मबाट अर्को हुकुम नदिएसम्म त्यो सहर नबनियोस्। अब होसियार, नत्र यो काम गर्न तिमीहरू कतै चुकौला। राजाहरूको क्षतिका निम्ति यो हानि किन बढोस्? अनि जब राजा अर्तक्षर्जसको पत्रको नक्कल रहूम, सचिव शिमसाई र तिनीहरूका साथीहरूको सामु पढियो, तब तिनीहरू हतार हतार यरूशलेममा यहुदीहरू कहाँ गए अनि जबरजस्ती र बल प्रयोग गरेर तिनीहरूले उनीहरूलाई रोक्न लगाए। पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 6 देखि 16 पद। तरै पनि सिद्ध भएकाहरूको बीचमा हामी बुद्धिको कुरा गर्दछौँ, तरै पनि यस संसारको बुद्धि चाहिँ होइन, न त यस संसारका नाश भइजाने शासकहरूको बुद्धि नै, तर हामी परमेश्वरको बुद्धि रहस्यमा भन्दछौँ, त्यो गुप्त राखिएको बुद्धि, जुन बुद्धि परमेश्वरले हाम्रो महिमाका निम्ति संसारको अघि नै ठहराउनुभयो, जुन बुद्धि चाहिँ यस संसारका शासकहरूमध्ये कसैले पनि जान्न सकेनन्, किनकि तिनीहरूले जानेका हुँदा हुँदा तिनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाँग्ने थिएनन्। तर जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। तर परमेश्वरले हामीलाई यी कुराहरू उहाँको आत्माद्वारा प्रकट गर्नुभएको छ, किनकि आत्माले सबै कुराहरू, परमेश्वरका गहिरा गहिरा कुराहरू तलास गर्नुहुन्छ, किनकि मानिसभित्र भएको उसको आत्माले बाहेक अरू कसले मानिसका कुराहरू जान्दछ र? त्यही प्रकारले परमेश्वरका कुराहरू पनि परमेश्वरकै आत्माले बाहेक अरू कसैले जान्दैन। अनि हामीले यस संसारको आत्मा होइन, तर परमेश्वरबाटको आत्मा पाएका छौँ, यसैले कि परमेश्वरबाट हामीलाई सित्तैमा दिइएका कुराहरू हामीले जान्न सकौँ। यी कुराहरू चाहिँ मानिसको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भएका शब्दहरूमा, आत्मिक कुराहरू आत्मिक कुराहरूसँग तुलना गर्दै हामी बोल्दछौँ। तर शारीरिक मानिसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि यी कुराहरू उसका निम्ति मूर्खता हुन्, न त उसले यी कुराहरू जान्न नै सक्छ, किनकि यी कुराहरू आत्मिक रीतिले जाँचिन्छन्। तर आत्मिक मानिसले सबै कुराहरू जाँच्दछ, तर पनि ऊ आफै चाहिँ कसैद्वारा जाँचिँदैन, किनकि कसले प्रभुको मन जानेको छ र कसले उहाँलाई शिक्षा दिनेछ र? तर हामीसँग ख्रिस्टको मन छ। पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 1 देखि 4 पद। अनि हे भाइहरू हो, आत्मिक मानिसहरूसँग बोले झैँ मैले तिमीहरूसँग बोल्न सकिनँ, तर शारीरिकहरूसँग अर्थात् ख्रिस्टमा दुधे बालकहरूसँग झैँ गरी बोले। मैले तिमीहरूलाई दुध खुवाएँ, खँदिलो खाने कुरा होइन, किनकि यस समयसम्म तिमीहरूले यो खान सकेनौ, न त अहिले नै सक्छौ, किनभने तिमीहरू अझै पनि शारीरिक छौ। किनकि जब तिमीहरूको बीचमा डाहा, झगडा र फुटहरू छन्, त के तिमीहरू शारीरिक होइनौ र? र मानिसको चालमा हिँड्दैनौ र? किनकि जब एकजनाले म पावलको हुँ भन्दछ र अर्कोले म अपोलोसको हुँ भन्दछ, तब के तिमीहरू शारीरिक होइनौ? हितोपदेशको पुस्तक 20 अध्यायको 24 र 25 पद। मानिसका पाइलाहरू परमप्रभुबाट निश्चित हुन्छन्, तब मानिसले कसरी आफ्नो चाल बुझ्न सक्छ र? हतारमा यो पवित्र छ भन्नु र भाकल गरिसकेपछि सोधपुछ गर्नु मानिसका निम्ति पासो हो।